यो माग्ने बुढा भन्ने जुन शब्द छ नि, यो माग्ने नामसँग तपाईँको विगत केही जोडिएको छ भनेर हामीले भन्यौँ, भावनात्मक एक प्रकारको सम्बन्ध छ भन्यौँ, अलिकति खोलिदिनु न।
हजुर। हजुर। ए त्यो चाहिँ पछि चाहिँ संयोगले नै भएको हो त्यो, होइन? त्यो जुन माग्ने भन्ने चाहिँ पछि चाहिँ, तर त्यसको सम्बन्ध चाहिँ के छ भन्दाखेरि जुन 50 सालमा मेरो घर आगलागी भयो, अनि आगलागी भएपछि चाहिँ सबै चिज डढ्यो कि गाईबस्तु चाहिँ फुकाउनु भ्याइयो, अरू बाँकी सबै चिज डढेपछि कस्तो हुँदो रहेछ भने अब एकछिनलाई हामी सोचौँ त, हाम्रो शरीरमा जे छ त्यो मात्रै छ, अरू सबै डढ्यो भन्दा कस्तो हुन्छ? केही नै छैन कि बाँकी, कि अब बेलुका के खाने, के ओढ्ने, केमा पकाउने हुँदो रहेछ होइन। अनि त्यसको लागि चाहिँ मैले 2 दिन जति चाहिँ माग्नै हिँड्नु पऱ्यो कि।
ए।
अनि त्यो सबैजनाले सान्त्वना पनि दिनुहुन्थ्यो, आगलागी भएको चाहिँ पलाउँछ, ए आगलागी भएको पलाउँछ पलाउँछ यस्तो पनि भन्नुहुन्थ्यो। अनि त्यो बोरा लिएर यसो गरेर थाप्दाखेरि अनि ह्वार्र त्यसमा त्यो चामल हाल्दा, ह्वार्र त्यो धान हाल्दा, त्यसो गर्दा आँसु बर्र आउने रहेछ क्या, एकदमै गाह्रो।